रुट बनाएर घुम्ती सेवा पसल सञ्चालनमा ल्याउन लागेको खाद्य संस्थान अञ्चल प्रमुख मोहन प्रसाद चन्दले बताउनुभयो।
मेन उद्देश्य यसको भनेको के हो भने जनताले घर दैलोमा सेवा पाउन्, सस्तो, हाम्रो गुणस्तरयुक्त छ, सस्तो छ। तथापि जनताहरू यहाँ आएर खाद्यान्न लिन आउँदाखेरि धेरै चाहिँ उ गर्नुपर्छ। आफ्नो साधन हुने त आउँछन्, नहुने बिचराले बोकेर लग घर दैलो पुर्याउँदाखेरि असहज हुन्छ, पैसा कस्टिङ पनि बढ्छ। त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि उनीहरूको घर दैलोमा खाद्यान्न यही रेटमा, यहाँ जुन उपलब्ध छ, जुन रेट छ हाम्रो, त्यही रेटमा उसले घरको नजिकबाट आफूले लग्न पाओस्, उसले उपभोग गर्न पाओस् भनेर हाम्रो चाहना हो।
घुम्ती सेवा सञ्चालन हुने रुटहरूमा हप्तामा 3 दिन सेवा उपलब्ध गराउने सोच राखेको संस्थानले राजधानी बाहिर भने स्रोत र साधनको अभावका कारण सेवा सुरु गर्न नसकेको अञ्चल प्रमुख चन्दले बताउनुभयो।
उत्पीडित जन समक्ष हाम्रो प्रस्तुति हुने हाम्रो अठोट हो। तथापि अहिलेको स्थितिमा हामीसँग भएका स्रोत साधन कारणले हामी चाहिँ सम्पूर्ण क्षेत्रहरूमा पुग्न त सक्दैनौँ। नेपाल सरकारले अवश्य पनि यसमा पहल सोचिरहेको छ। हाम्रो आपूर्ति मन्त्रालय मन्त्रीज्यू पनि यसमा इन्भल्भ हुनु, उहाँले नै अब सञ्चालन गरौँ, जनतालाई जति सक्दो सेवा दिउँ भन्ने उहाँको अठोटका साथ हामीले यो प्रेरित भएर यो कार्यक्रम सञ्चालन गरेका हौँ।
त्यसैगरी खाद्य संस्थानले घुम्ती सेवा सुचारू गर्ने तदारुकता देखाउँदा भूकम्पपछि दातु राष्ट्रहरूबाट आएका राहतका खाद्य वस्तु संस्थानको भण्डारमा मात्र सीमित गर्दा कसैलाई चयन र कसैलाई ऐन त हुने होइन भनेर आशंका पनि गरिरहेको छ।
सुन चाँदीको बजारलाई व्यवस्थित र माग अनुसारहरूले जोड दिएका छन्। सुन चाँदी।